नमस्कार, www.nepaltop.com को अनलाइन च्यानल नेपाल टप टेलिभिजनको टप 20 न्युजमा स्वागत छ। म किरण लामा। सुरु गरौँ दिनभरका टप 20 न्युज। राजनीतिक दल सम्बन्धी अध्यादेश फिर्ता गरेर मन्त्री परिषद विस्तार गर्ने सहमति। बालुवाटारमा बसेको गठबन्धनको बैठकले शीर्ष नेताहरूबीच यस विषयमा सहमति भएको जसपा कार्यकारी सदस्य महेन्द्र राय यादवद्वारा जानकारी। नेकपा एमालेको विधान महाधिवेशनमा करिब 5000 नेता कार्यकर्ता सहभागी हुने प्रचार विभाग प्रमुख योगेश भट्टराईका अनुसार महाधिवेशनको उद्घाटनमा 15 असोजमा ललितपुर गोदावरी सनराइज हलमा हुने बताए। एमालेको केन्द्रीय कमिटीमा संसद विघटनलाई असंवैधानिक भन्ने प्रस्ताव। आइतबार बसेको नेकपा एमालेको केन्द्रीय कमिटी बैठकमा उपमहासचिव घनश्याम भूषालद्वारा 3 बुँदे प्रस्तावसहित उक्त प्रस्ताव पेश। नेकपा एमालेका उपाध्यक्ष भीम रावल जारी केन्द्रीय कमिटी बैठकको बीचैमा बाहिर। आइतबार च्यासलमा बसेको स्थानीय कमिटी बैठकमा असार 27मा गरेको 10 बुँदे सहमति कार्यान्वयन नभएको भन्दै उपाध्यक्ष रावल उक्त बैठकबाट बाहिर। पछिल्लो 24 घण्टामा देशभर 834 जना कोरोना भाइरसबाट सङ्क्रमित। सोही अवधिमा 1279 जना सङ्क्रमण मुक्त। पछिल्लो 24 घण्टामा 9 जनाले कोरोना भाइरसबाट ज्यान गुमाए। संसदीय समितिद्वारा अल्पत्त परेर बसेको विद्यार्थीहरूलाई पुनः अध्ययनका लागि चीन जाने व्यवस्था तत्काल मिलाउन सरकारलाई निर्देशन। सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको आइतबार सिंहदरबारमा बसेको बैठकले परराष्ट्र मन्त्रालयसँग आवश्यक समन्वय गरेर कूटनीतिक पहल गरी अल्पत्त परेको हजारौं विद्यार्थीलाई पुनः अध्ययनका लागि चीन पठाउने व्यवस्था तत्काल मिलाउन सरकारलाई निर्देशन दिएको समितिका सभापति जयपुर घरती मगरको भनाई। मोरङ उल्लाबारीको सनम साकेको हत्या प्रकरणसँग जोडिएको करिब 38 क्विन्टल सुन तस्करी मुद्दाको अन्तिम सुनवाई आइतबारदेखि सुरु। सुन तस्करीका भरिया मानिएको उल्लाबारीका साके हत्या प्रकरणसँग जोडिएको मुद्दाको बहस हुने मोरङका अदालतका सूचना अधिकृत राजेन्द्र प्रसाद धमलाद्वारा जानकारी। बागमती प्रदेशका प्रमुख यादव चन्द्र शर्मा अस्पताल भर्ना। स्वास्थ्यमा समस्या देखेपछि मनमोहन कार्डियोलोजिस्ट भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा उनको उपचार भइरहेको प्रदेश प्रमुखको कार्यालय हेटौडाले जनाए। नेपाली काङ्ग्रेसका महामन्त्री पूर्णबहादुर खड्कालाई कोरोना भाइरसको सङ्क्रमण पुष्टि। खड्काद्वारा सामाजिक सञ्जाल मार्फत आज गरेको कोरोना परीक्षणमा रिपोर्ट पोजिटिभ आएको जानकारी। कपरको ढलमा खसेर बेपत्ता भएको बालकको शव ललितपुरमा भेटियो। ललितपुर र मकवानपुरको सीमा क्षेत्रमा पर्ने बागमती गाउँपालिका 1 हुसेलमा शनिबार राति शव भेटिएको ललितपुर प्रहरी प्रमुख किरण बज्राचार्यद्वारा जानकारी। पुरुषको शव काठमाडौँमा वडा कार्यालयको शौचालयमा भेटियो। पुरुषको शव बुढानीलकण्ठ नगरपालिका 8 स्थित गोलफुटार वडा कार्यालयको निर्माणाधीन शौचालयको प्यासेजमा अन्दाजी 40 वर्ष उमेरका एक पुरुषको शव फेला परेको वडाध्यक्ष सुमन तामाङद्वारा जानकारी। मुस्ताङ स्थित प्रसिद्ध मुक्तिनाथ मन्दिर आजदेखि खुल्ला। जिल्ला प्रशासन कार्यालय मुस्ताङमा यही असोज 5 गते बसेको कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र र सुरक्षा समितिको बैठकद्वारा मुक्तिनाथ मन्दिर खुलाउने निर्णय गरेको थियो। गैर आवासीय नेपाली सङ्घ एनआरएनका पूर्व उपाध्यक्ष कुल आचार्यले अध्यक्ष पदमा उम्मेदवारी दिने घोषणा। आइतबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी एनआरएनका सल्लाहकार समेत रहेको आचार्यले औपचारिक रूपमा अध्यक्ष पदमा उम्मेदवारी दिने घोषणा। लाइसेन्सको ट्रायलमा आफ्नै सवारी प्रयोग गर्ने व्यवस्था सर्वोच्चको आदेशले रोकिएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव रविन्द्रनाथ श्रेष्ठद्वारा जानकारी। आइतबार प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको बैठकमा बोल्दै उनले सवारी चालक अनुमति पत्र प्राप्त गर्नका लागि लिने परीक्षामा 70% नम्बर ल्याउने एक वर्षको परीक्षा कालको व्यवस्था हुने गरी अनुमति पत्र दिन सकिने व्यवस्था राखेको पनि समितिलाई दियो जानकारी। इजरायल रोजगारीमा जान 1600 सिफारिस। वैदेशिक रोजगार विभागले रोजगारीका लागि इजरायल जान लिएको लिखित तथा अन्तर्वार्ताको आधारमा उनीहरूलाई छनौट गरेको हो। साताको पहिलो कारोबार दिन आइतबार नेप्सेमा 61 अङ्कको गिरावट, कारोबार रकम बने 6 अर्ब 50 करोड रुपैयाँ। आगामी अक्टोबर 1 देखि 16सम्म मालदिप्समा आयोजना हुने साफ च्याम्पियनसिपको लागि नेपालको 23 सदस्यीय अन्तिम टोली घोषणा। पछिल्लो 2 साता यता कतारमा रहेको 25 सदस्यीय टोलीबाट गोलरक्षक विकेश कुटु, डिफेन्डर राजन गुरुङको अन्तिम टोलीमा स्थान बनाउन असफल। इपिएल क्रिकेट अन्तर्गतको आज भएको पहिलो खेलमा चितवन टाइगर्स विजय। टियु क्रिकेटमा मैदानमा आइतबार भएको खेलमा चितवनद्वारा विराटनगरलाई 2 विकेटले पराजित। पोखरा राइनोस र भैरवा ग्ल्याडिएटर्स बीचको खेल वर्षाको कारण प्रभावित। Everest Premier League EPL T20 खेल्न नेपाल आएका पाकिस्तानका पूर्व क्याप्टेन क्रिकेटर साइद अफ्रिदीद्वारा माउन्टेन फ्लाइट। अफ्रिदीले यति एयरलाइन्सको माउन्टेन फ्लाइटबाट सगरमाथा लगायतका हिम श्रृङ्खलाको अवलोकन। चिनिया टेलिकम कम्पनी वाइकी प्रमुख आर्थिक अधिकृत र उपाध्यक्ष सर्बिन मेङ वाङचुङ 3 वर्षपछि स्वदेश फिर्ता। अमेरिकाले प्रतिबन्ध लगाएको इरानमा टेलिकम्युनिकेसन सामग्री पठाएको र बैंकिङ कसुरमा गरेको भन्दै अमेरिकाले मेङलाई पक्राउ पुर्जी जारी गरेको थियो। सोही अवधिमा क्यानेडियन अधिकारीहरूले उनलाई पक्राउ गरेको थियो। आजलाई टप 20 न्युज सकियो। सत्य तथ्य समाचारको सारथी www.nepaltop.com login गरिरहनुहोला। युट्युबमा TNT TV type गरी हाम्रा समाचारमूलक र अन्य भिडियोहरू हेर्न सक्नुहुनेछ। साथै लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।